भाग्नलाई भ्याउने अवस्था थियो। अब यहाँ आउँदैन होला यो यति माथि भनेर बस्ने अटेरी गर्नेहरू परे। अब भाग्नेहरू चाहिँ बसे। बाइकै नरोकिकन चट्ट घुमाएर भागिहालेँ। भागेर माथि जङ्गलतिर पुगेँ। अनि त्यहाँ पुग्दाखेरि त सबै एकै माथिसम्म बगाइरहेको थियो पुरै। अब त्यो बाफ यो धुवाँ जस्तो उडेको थियो। अब त्यो पानीभन्दा पनि अब त्यो लेदो चाहिँ लेदो देखिन्थ्यो।
तपाईँ पेट्रोल पम्पको स्टाफ?
पेट्रोल पम्पको स्टाफ हो। म ठ्याक्कै काममा आइपुगेको मात्रै थिएँ, माइकिङ भइरहेको रहेछ। अब साथीहरू चाहिँ बन्द गरेर भाग्न लागेको रहेछ। म चाहिँ बाइकै नरोकिकन चट्ट घुमाएर भागिहालेँ। भागेर माथि जङ्गलतिर पुगेँ। अनि त्यहाँ पुग्दाखेरि त सबै एकै
माइकिङमा भनिएको के थियो?
बाढी आउँदैछ, ठुलो बाढी आउँदैछ, तपाईँहरू भाग्नु, सुरक्षित रहनुहोस्, यहाँ बस्नु ठिक छैन भनेर पुलिसले भनेको भनेकै थियो। अब हामी चाहिँ
लगभग आउनुभन्दा कति मिनट अगाडि माइकिङ भएको थियो?
20-25 मिनट पहिल्यैदेखि नै आएको थियो, भएको थियो।
माइकिङ भएको थियो। तपाईँहरू भाग्दै गर्दा यहाँका स्थानीयहरू, केही स्थानीयहरू यहीँभित्र पर्नुभएको भन्ने छ नि, उहाँहरू भाग्ने अवस्था थियो कि थिएन र उहाँहरू भाग्नुभयो कि भाग्नु भएन?
अब भाग्नलाई भ्याउने अवस्था थियो। अब यहाँ आउँदैन होला यो यति माथि भनेर बस्ने अटेरी गर्नेहरू परे। अब भाग्नेहरू चाहिँ बसे।
मानव यो सुनामीकै तरिकाले आएको छ, यो सुनामी आउँदैन भन्ने यो आकलन कसैलाई पनि थिएन। जुन तरिकाले आयो यो अवस्था हेर्दा हामीले जुन तरिकाले हेर्दैछौँ यो त छतविछत छ, यो त सुनामीकै तरिकाले आएको छ। त्यसपछि तपाईँ भागेर कहाँ पुग्नुभयो?
म त माथि जङ्गल, नुवाकोटको माथि जङ्गलतिर पुगेको थिएँ।
माथिबाट यो दृश्य देख्न सक्ने अवस्था थियो कि थिएन?
माथि गएर हेरेँ, पुरै माथिसम्म बगाइरहेको थियो पुरै। अब त्यो बाफ यो धुवाँ जस्तो उडेको थियो। अब त्यो पानीभन्दा पनि अब त्यो लेदो चाहिँ लेदो देखिन्थ्यो।
त्यसपछि यहाँ उद्धारका लागि सरकारको उपस्थिति कति बेला भयो? स्थानीय प्रहरी त यहाँ त थिएनै होइन, यहाँको प्रहरी चौकीबाट आउने चाहिँ सुरक्षाकर्मीहरू त आउनुभयो, उहाँहरूले गर्न सक्ने उद्धार त गर्नुभयो होला। काठमाडौँबाट हेलिकप्टरद्वारा उद्धार गर्ने चाहिँ कति समयपछि आयो?
धेरै समय लागेन, आधी घन्टा पछि त हेलिकप्टरहरू ओसार्न थालिहाल्यो।
जान थाल्यो होइन? तपाईँले देख्दा यहाँको अवस्था जति बेला हेलिकप्टरले उद्धार गरिरहेको थियो त्यो दृश्य अलिकति बताइदिनुहोस् न।
म यो माथि यो घरमा छतबाट हेरेको थिएँ, त्यो यो घरको माथि एउटा बच्चा फसेको रहेछ। अनि उसले अब टी सर्ट घुमायो, अनि देखेर अनि उता पारीको उद्धार गर्यो दुई पटक। अनि त्यसपछि त्यहाँ ल्याएर त्यो बच्चालाई उद्धार गरेर लग्यो, त्यति देख्यो। अनि त्यसपछि म यहाँबाटै फर्किएँ।
लगभग यो क्षेत्रका कतिजना व्यक्तिहरूको हाताहाती भएको या मृत्यु भएको भन्ने खबर के छ?
अब यो वारी ढुङ्गे बजारको चाहिँ त्यति परेको छैनन् जस्तो लाग्छ मेरो विचारमा। पहिल्यै भागेको छन्। अब यो पारी बजार त्रिशुली बजारको चाहिँ धेरै परेको छन् भन्ने, लगभग 100 जनाभन्दा माथि परेको होलान् भन्ने।
लगभग कति परेछन्? त्रिशुली बजारको मात्रै ठ्याक्कै आकलन चाहिँ छैन।
बजारको छैन, यति भन्ने छैन,
हाम्रो यही बजारको ढुङ्गे बजारको पनि कति छन् भन्ने आकलन छैन।
यताको धेरै परेको छ, 5-7 जना बढीमा त्यस्तै होलान् मेरो विचारमा।
कति जति
त अरू अरूले भनेको सुन्दाखेरि अब त्रिशुली पारी बजारको स्कुलको बच्चाहरू अब चाहिँ अब त्यो यति भन्न सक्ने अवस्था नै छैन।
है। धन्यवाद।
हस्, धन्यवाद।